येशू मेरो मनदेखि। हालेलुया, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। तपाईँहरू बस्नुहोस् है। अनि त्यसपछि म चाहिँ 47 पदलाई हामी हेर्नेछौँ। अनि यहाँ हुने मध्येमा एकजनाले कसैले पढ्नुहोस् ल।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुरोको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
आमेन। धन्यवाद। अनि परमेश्वरको वचन चाहिँ मेरो लागि, तपाईँहरूको लागि। यहाँ चाहिँ प्रेरितहरू चाहिँ यहाँ जब सङ्गति हुन्थ्यो र उनीहरूले चाहिँ ख्रीष्ट येशूलाई नै पहिलो स्थान दिएका पाउँछौँ। र ख्रीष्ट येशू चाहिँ यस संसारमा मानव बनेर आउनुभयो, उद्धार मुक्ति दिन आउनुभयो। उहाँको चाहिँ उहाँले चाहिँ सबै यस पृथ्वीका मानिसहरूलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ हाम्रो पापको लागि चाहिँ उहाँ चाहिँ क्रुसमा मर्नुभयो, गाडिनुभयो। र तपाईँ हामीले यो पुस्तक अनुसार प्रेरित भएका पवित्र शास्त्र बाइबल अनुसार चाहिँ अब ख्रीष्ट येशू चाहिँ उहाँ चाहिँ परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ र उहाँको दोस्रो आगमन नहुँदासम्म हामीलाई यो विधि र उहाँको रोटी र कचौरामा चाहिँ सहभागी हुनलाई चाहिँ मण्डलीलाई, यो जमातलाई चाहिँ आग्रह गर्नुभएको छ। र दोस्रो पोइन्टमा चाहिँ यहाँ उनीहरू चाहिँ भेला हुन चाहिँ छोडेनन्। उनीहरू चाहिँ भेला भइरहे। भेला हुँदाखेरि उनीहरू चाहिँ प्रभु येशूलाई उचाल्ने काम भयो, आराधना गर्ने काम भयो। वचनमा उनीहरू चाहिँ रहिरहे र उनीहरूले चाहिँ आवश्यकता खाँचो परेको मानिसहरूलाई उनीहरू चाहिँ वास्ता गर्ने काम चाहिँ भएको छ। र उनीहरूमा चाहिँ एउटा शुद्ध हृदय भएर आउने गर्दथ्यो र उनीहरूले चाहिँ एक अर्कामा वास्ता गर्ने पनि आज ख्रीष्ट येशूले पनि तपाईँहरूलाई चाहिँ उदाहरण दिनुभएको छ। आज हामीले चाहिँ संसारमा भएका मानिसहरूलाई हामी आफूलाई प्रेम गर्नुपर्छ र संसारमा भएका मानिसलाई पनि प्रेम गर्नुपर्छ। आज त्यो प्रेमको खातिर चाहिँ हामी यहाँ के हुँदछ भने प्रशंसा गर्दा गर्दै उनीहरू भेला हुँदा हुँदै आज हाम्रो चाहिँ घरेलु सेवा सङ्गति पनि यो झुन्डमा पनि हामी चाहिँ नयाँ आत्माहरू ल्याउनु पर्ने हुन्छ। नयाँ आत्माले पनि परमेश्वरको सत्यताहरू जान्नेछ। जब हामी उहाँलाई प्रार्थना गर्नेछौँ त्यहाँ चाहिँ अद्भुत र महिमाको कामहरू हुनेछ र उनीहरूले पनि ख्रीष्ट येशूमा आउनको लागि बाटो चाहिँ खुला रहनेछ। आजको परमेश्वरको वचन पढाइ अनुसार परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। हामी यो समय हाम्रो जीवनमा यो वचनले चाहिँ काम गरोस् भनेर हामी चाहिँ हजुरहरूले एकजनाले प्रार्थनामा लिड गरिदिनुहोस् न।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु सर्वशक्तिमान अति पवित्र परमेश्वर पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ तपाईँको महान प्रेमको निम्ति। आज हामीले तपाईँको जीवित वचनबाट हेऱ्यौँ कि प्रभु हामीलाई कसरी तपाईँ प्रभुसँगको सङ्गतिको खाँचो छ। अनि प्रभु आज हामीलाई धेरै कुरा अनि सिकाउनु भएको छ तपाईँको अनि छोराद्वारा। प्रभु आज हामी त्यो वचनअनुसार जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। यो प्रार्थना बिन्ती ख्रीष्ट येशूको नाममा।
आमेन। हुन्छ, धन्यवाद। हामी हुन्छ भाइहरू, हामी बस्नुहोस्। यहाँ चाहिँ हामी प्रेरितहरूको सङ्गति अनुसार हामी चाहिँ अब यो वचन हामी खण्डमा पढ्यौँ।